Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म अङ्कल घरमा जाँदैछु होइन। अङ्कलको घरमा चाहिँ यो भोलि कान्छो अङ्कलको बिहे छ, त्यसले गर्दाखेरि अङ्कलको हामी चाहिँ मान्न जाँदैछौँ क्या तनहुँ। अनि हामी चाहिँ मगरको रितमा चाहिँ मान्न जानुपर्ने हुन्छ, त्यसले गर्दा हामी जाँदैछौँ होइन। अब म अङ्कल घर आइ पनि लागिसकेँ, अङ्कलहरू के गर्दै हुनुहुन्छ है त, म जस्ताको तस्तै देखाउँछु है त। हेलो नानी, हेलो गरे खै। ओ अङ्कल के गर्दै यहाँ, अङ्कल के गर्दै, पुरै अङ्कल त दामी पारेर काट्दै हुनुहुन्छ त।
सो आज काट्दिएको।
ओ ल, अङ्कलले पैसा बचाउँदै हुनुहुन्छ क्या यसरी चाहिँ। यो चाहिँ पुरै पैसा बचाउने तरिका हो होइन। 1000 रुपियाँमा किनेर यो त वर्षौँ टिक्छ नि त। अहिले गर्दाखेरि चाहिँ एक फेरोमा चाहिँ लगभग लगभग 120 रुपियाँ जस्तो सिद्धिन्छ। तर चाहिँ यो किसिमले गऱ्यो भने चाहिँ हामीले ट्याक्क
एक महिनामा 120 रुपियाँ जान्छ है।
एक महिनामा 120 रुपियाँ।
एकपटक काट्दा 120 रुपियाँ।
अनि
अनि मैले चाहिँ यो कति साल भने 64 65 सालदेखिको चाहिँ यो मेसिन लिएर आएर म आफैले घरमै काट्न थालेँ।
अनि 64 सालदेखि अङ्कलको भनाइअनुसार
भनेपछि अब तपाईँ आफै हिसाब गर्नु, 64 सालबाट प्रति महिना 120 रुपियाँको दरले कति जोगियो होला?
अनि ल ल अङ्कलको कुरा अनुसार 64 सालदेखि अङ्कल यही मेसिनको युज गर्दै हुनुहुन्छ होइन। यो चाहिँ आफैले युज गर्न पनि सक्नु।
दुईवटा मेसिन युज गरेँ अहिलेसम्म।
अहिलेसम्म दुईवटा मेसिन युज गर्नुभयो, 18 वर्ष लाग्दैछ।
पहिलाको हजार एआर
18 वर्षदेखि अङ्कलले चाहिँ यस्तो मेसिन युज गरेर आफ्नो कपाल आफै काट्दै हुनुहुन्छ क्या। 18
मात्र नभइकन मेरो गाउँको छरछिमेकको सबैजनाको
अझैको पनि। ल अङ्कलको अनुसार छिमेकीको पनि अङ्कलले कपाल काटिदिनुहुन्छ।
काटिदिन्छु मैले।
यसरी कपाल काट्न, मेरो कपाल काट्न आउनु पर्यो भन्ने बित्तिकै अङ्कलले सट्ट
अझ मैले
के भन्छ अरे अङ्कल त्यसलाई, होइन निःशुल्क, अङ्कलले चाहिँ निःशुल्क काटिदिनुहुन्छ अहिलेसम्म, कसैलाई 1 रुपियाँ छैन, समाजसेवा मात्र, जस्ट समाजसेवा।
डिस्काउन्ट होइन, म निःशुल्कै काटिदिएको छु अहिलेसम्म नै। पैसा एक रुपियाँ पनि लिएको छैन कसैबाट।
साथीभाइ आउँछन् होइन गाउँघरमा, यस्तै हुन्छ क्या। फेरि हाम्रो गाउँघरमा चाहिँ त्यो फेरि सहरमा जस्तो त्यो पैसा लिने भन्ने हुँदैन होइन। यहाँ चाहिँ चट्ट आउने, अब के छ घरमा, घरमा भएको चिजहरू जस्तै सागपात तरकारीहरू जे छ लाने, अर्काले अरू आयो भने लिएर जाने, अरूले पनि लिएर आइदिने होइन, त्यस्तो हुन्छ होइन। तर कपाल काट्दियो भनेर लिएर आउने चाहिँ होइन, यहाँको चलनै यस्तै हो क्या। फेरि हाम्रो गाउँभरिकै चलनै यस्तै हो। त्यसले गर्दाखेरि गाइज हाम्रो चाहिँ एकदम दामी चलन छ होइन। अनि ए हिसाबले लगभग लगभग अङ्कलले 18 इन्टु 12 होइन, 216 महिना, 216 महिनामा अङ्कलले चाहिँ प्रत्येक महिनाको 120 रुपियाँ जोगाउनु हुँदाखेरि 25,920 रुपियाँ त अङ्कलले आफैले कमाइसक्नु भएछ क्या।
120 इन्टु 100।
सेभ जोग्यो अङ्कलको पुरै सेभ क्या, पुरै सेभ त्यो।
मेरो जोग्यो भन्नु जोग्यो। अनि
अनि त्यो जोगिएको पैसाले 25,000ले चाहिँ अङ्कलले के गर्नुभयो अङ्कल?
त्यो त पैसा नै हुँदैन। अब एउटा म बजार गएर किन्ने कपाल काट्नु पऱ्यो भने चाहिँ जोगियो त्यति, त्यो चाहिँ काट्नु परेन, त्यति पैसा जोगियो।
ओ बास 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 बास, पुइगो पुइगो पुइगो, यति भएपछि पुइगो नि।
अनि त्यति पैसा मेरो मात्र नभइकन गाउँलेको पनि जोगिसक्यो।
त्यसले गर्दाखेरि गाइज होइन हामीले अनि गाउँलेको पैसा आफ्नो आफ्नो त 25,000 अङ्कलले जोगाइ नै सक्नुभयो, त्यसको साथसाथै गाउँलेको पनि अङ्कलले चाहिँ पैसा जोगाइदिइसक्नुभयो क्या। भनेपछि हाम्रो अङ्कल कति हेल्पफुल तपाईँ आफै गेस गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यस्तो एउटा मेसिन लिएर आफ्नो कपाल आफै काट्नलाई सकिन्छ भन्ने चाहिँ उदाहरण दिन चाहन्छु।
पैसा त हुँदैन।
मेरो अङ्कलले त 25,920 रुपियाँ सेभ गरिसक्नुभयो र तपाईँहरूले पनि कहिलेदेखि चाहिँ आफ्नो मेसिन युज गरेर कपाल काट्दै हुनुहुन्छ, तपाईँहरूले कति चाहिँ सेभ गर्नुभयो प्लिज कमेन्टमा बताउनु होला है, अरूलाई पनि थाहा होस्, अरूलाई पनि जानकारी पुगोस्। Thank you.